तल हात उठाएको मान्छे पनि हेरिरहेको छु। किरण सरले जवाब फर्काइरहनु भएको छ, गोमा म्यामले अब कमेन्टहरू हेरिरहनु भएको छ, यताउता हेरिरहनु भएको छ, को कोले के के गरिरहनु भएको छ, त्यो नजर गर्नुपर्छ क्या सर। बहुत गाह्रो छ नि त यसमा। त्यही भएर हो सर, त्यही भएर कहिले खुल्छ कहिले खुल्दैन त्यसमा नलिनुहोस्। सदैव तपाईँहरू माझमै हामी छौँ, तपाईँहरू माझ नआइकन हामीलाई पनि भात रुच्दैन, हामीलाई पनि कहिले आउनुहुन्छ होइन किरण सर?
सही हो, सही हो।
हजुर, हजुर अहिले इटहरीमा हुनुहुन्छ होइन सर?
मेरो चाहिँ ठ्याक्कै लोकेसन अब यसरी भन्न मिल्दैन थियो, तपाईँले जे बुझ्नुभयो त्यही हजुर।
हो सर, ठिक छ, ठिक छ। सरलाई मैले टेस्ट गरेको छु, यसो हेर्नु होला है सर फ्री हुँदाखेरि।
मौद्रिकको समीक्षा कहिले आइपुग्छ सरहरू भन्नुभएको छ एनएफएस आर्मीले। विशाल गौतमले मङ्सिरको 15 गतेभित्र आउँछ भनेर जवाफ दिनुभएको छ है। विशाल गौतम चाहिँ ब्याङ्कर पनि भएको हिसाबले अलिकति थाहा होला। हुन्छ साथीहरू, अब धेरै कुराहरू पनि भयो, मिठाको कुराहरू भयो, छलफल पनि गरियो, रमाइलो गफगाफ पनि भयो। एक घन्टाभन्दा बढी नै हाम्रो समय बितिसकेको छ। हामी 9देखि 10 विशेष गरी यो रुम चलाउने गर्छौँ। हामी यहाँ प्राय फाइनेन्ससँग रिलेटेड नै हुन्छौँ। हामी फाइनेन्स बाहेक अरू पनि किनबेच त गर्छौँ नै, हुन्छौँ नै, तर पनि फाइनेन्स आर्मी भनेर, आर्मी त नभनौँ, फाइनेन्स प्रेमी, फाइनेन्सको ट्रेडरहरू होइन, फाइनेन्स ग्रुप भनौँ, त्यो रूपमा हामीहरू छौँ। र भोलि र पर्सि बिदा छ। अब 2 दिन राम्रो स्टडी गरौँ। कुन स्टक किन्दाखेरि त्यसबाट पैसा के कमाउन सकिन्छ, त्यो स्टकहरूको सिलेक्ट गरौँ, एक आपसमा छलफल गरौँ होइन। जसले जे जानेका छौँ जानेको कुराहरू सेयरिङ गरौँ, ज्ञान बाँड्नुपर्छ होइन। अनि हुन त दिपेन दाईले भन्नुहुन्छ मूर्खलाई चाहिँ पैसा दिनु ज्ञान नदिनु भन्नुहुन्छ, त्यो एकदमै राइट पनि हो। तर पनि हामी त्यस्तो छैनौँ, पहिला जस्तो छैन। यो रुम शान्त किसिमले सबैले एकदमै सभ्य र भव्य रूपमा यो रुम चलाउने गरेका छौँ। गन्जागोल पनि हुँदैन, अनावश्यक कुराहरू पनि हुँदैन। अब यहाँ अनावश्यक कमेन्टहरू पनि बिस्तारै कम हुँदै गएको छ होइन। हामी जति सक्दो सभ्य र सभ्य किसिमले रुमलाई व्यवस्थित किसिमले चलाउने प्रयास गर्नुपर्छ र यहाँ आएर सिक्न आएको हो सबैजना, केही कुरा नजानेको हुन्छ। जति विज्ञ मान्छेका पनि केही कुराहरू नपुग हुन्छन्, नबुझेको हुन्छन्। अब सामान्य किसिमको मान्छेले पनि एक शब्द पनि कहिलेकाहीँ एकदमै ज्ञानको हुनसक्छ होइन। त्यो हामीले मनन गर्नुपर्छ। यो रूपमा लिने गरौँ र 2 दिन एकदमै मस्त हौँ। सधैँभरि तनावमा बस्नु हुँदैन होइन। मस्त हामीले जीवनशैलीलाई पनि मस्तमा पनि ढाल्नुपर्छ होइन। रिल्याक्स मोडमा पनि हुनुपर्छ। सधैँ तनावमा प्यानिकमा सेयर मात्रै भनेर पनि हुँदैन। अनि परिवारको पनि ख्याल गर्नुपर्ने हुन्छ, साथीभाइ इष्टमित्रको पनि ख्याल गर्नुपर्ने हुन्छ। हामी सेयरमा यति व्यस्त हुन्छौँ कि अब त्यो दिउँसोको टाइममा फोन रिसिभ गर्न, म्यासेज पढ्न पनि भ्याइँदैन। तर अब यो 2 दिन त हामीलाई एकदमै फ्री बिदा जस्तै हुन्छ होइन। शुक्रबार भए पनि हामीलाई बिदा जस्तै हुन्छ। त्यसरी हामीले अगाडि बढौँ। अब भोलि र 2 दिन चाहिँ एकदमै आनन्दले घुमफिर गरौँ साथीहरूसँग, सेयर बाहेकको घर परिवारसँग बसौँ, घुमौँ भन्दै आज चाहिँ हामी छुट्टिन्छौँ। फेरि हामी भोलि पर्सि मिलाएर भेट हुने नै छौँ। जय सियाराम, गुड नाइट।
जय सियाराम, गुड नाइट।
त्यही अनुसार आफू चल्नु पऱ्यो कि आफू त्यस्तै खालको सेप लिनु पऱ्यो। हामी चाहिँ पानी हो, तपाईँको अब लिक्विड हो, अब जुन भाँडामा राख्छ त्यही भाँडामा सेप आकार लिँदै जानु पऱ्यो कि। आफूले चाहेर मैले मेरो 10% डिभिडेन्ड यिल्ड छ, 5% डिभिडेन्ड यिल्ड छ, म हिउँ भनेर हिँडेर कहाँ भयो त? बजारसँग चल्नु पऱ्यो नि, 5% डेली आउँछ। एसएलबिएसएल कस्तो छ होइन? एसएलबिएसएल अलि हेरेको छ नि, तर लो क्यापै भएर बढ्छ, बढ्दाखेरि यस्तै लो क्यापहरू बढ्छ क्या। आइतबारबाट र्याली आउँछ जस्तो लाग्छ मलाई माइक्रोको चाहिँ, मेरो व्यक्तिगत सोचाइ हो। आइतबारबाट एसएलबिएसएल राम्रो जोनमा रहेछ है किन्नलाई। तपाईँको माइक्रो अब लो क्याप माइक्रो एमएसएल पनि एकदम राम्रो छ। एमएसएलबी चाहिँ तपाईँको यहाँबाट डबल हेर्नुहोस् है, एमएसएलबी धेरै माथि जान्छ। 1800 रहेछ अहिले, 3000 त पुग्छ होला एमएसएलबी, मेरो अनुमान है, मसँग छन चाहिँ छैन तर पुग्छ होला। अब यो लो क्याप माइक्रो हेर्नुहोस्, आइतबारबाट बढ्छ कि। अहिले तपाईँको 100-200 रुपियाँ आएर 10-15%मा चाहिँ नबेच्नु भन्छु म है। माइक्रोहरू चाहिँ र्यालीसम्म राख्नु क्या, यो स्विङसम्म राख्नु है लो क्याप माइक्रोहरू चाहिँ। युएसएलपी भनेको उन्नति, यो पनि राम्रो छ है, यो धेरै राम्रो करेक्सनमा गएर अब बढ्न सुरु गर्दैछ। युएसएलपी 1600तिर छ जस्तो लाग्छ, मैले यसलाई हेरिरहेको छु। एनआरएम के होला, एनआरएम पत्रिका पनि ठिक छ, ठिक छ, त्यो जोनमै छ। एचआरएल चाहिँ मैले हेरेको छैन, तर खेलाडीहरू फस्या हुने हेर्नुहोस् टुप्पोमा, 55ले बेच्यो, अरू फस्या छैन यसमा। 81 नम्बर 33 नम्बर को को फस्या छ। एचआरएल पनि ठिकै हुन्छ, तर हाई क्यापमा तपाईँको 15-20% कमाउने कि तपाईँको लो क्यापमा छिरेर 20-25% कमाउने भन्ने कुरो हो कि sir. High risk high gain हो कि, त्यसरी जान्छु म चाहिँ। त्यही भएर म यस्तो हाई क्याप कम्पनीमा खासै खेलिरहेको हुन्न। हाई क्याप भनेको मैले मिड क्याप किने आरएनएललाई, आरएनएलआईले मलाई अलिकति मोमेन्टम समात्दैन, पैसा फ्रिज भइरहेको छ मेरो त, कुन दिन मैले पक्लकै पारेर हिँडिदिन्छु मैले। आरएनएलआई चाहिँ अब यो स्विङमा चाहिँ 700 750 पुग्छ कि भने मैले यही स्विङमा चाहिँ, अब बुल्समासम्म चाहिँ थाहा भएन सर, त्यो अलि अनुमान गर्ने धेरै टाढा कुरो। आइएलबिएस इन्फिनिटी ठिकै छ, इन्फिनिटी पनि करेक्सनमा गइसक्यो, अब बढ्ने क्रममा छ कि जस्तो लाग्छ मलाई। इन्फिनिटी पनि राम्रो करेक्सन आइसक्यो माथि बढेर। बिडिसीले त अल टाइम हाई ब्रेक गर्न लागेन र भने, भूगोल होइन र यो भने। All time high break गर्छ यसले। एसिएल बिएसएल ठिक छ, राति ठिक छ, राति धेरै बढिसक्यो, राति धेरै माथि पुगेन र राइट छ यसको। मान्छेले बलेपीको सरी 1:1 राइट पचाउनु खोजेको कि के हो थाहा छैन हेर्नुहोस्।
राप्ती राप्ती बढ्छ त।
राप्तीको प्याटर्न त वाइल्ड खतरा छ नि सर, वाइल्ड खतरा छ तपाईँको। यो त
कहाँसम्म पुग्ला?
राइट पचाउनु खोजेको हो कि यसलाई खेलाडीले।
उम्,
तपाईँको अब आजको रेटमा राप्ती कसैको पनि कस्टिङ छैन हेर्नुहोस्, सबैलाई फाइदा छ आजको दिनमा राप्तीमा होइन।
अँ।
जो पनि टुप्पामै किन्ने मान्छेलाई पनि फाइदा छ कि राप्तीलाई आज।
अँ।
त्यो हिसाबले चाहिँ तपाईँको अब हजुरको पक्कै पनि हजुरको कस्टिङ तपाईँको 300 400भन्दा तलकै हुनुपर्छ राप्तीमा।
हजुर।
400भन्दा तल कस्टिङ छ भने त किन फाल्ने र? म भए चाहिँ फालिदिन्थेँ। अब आफ्नो आफ्नो स्ट्राटेजी चाहिँ आफ्नो।
ए, राइट खान ठिक छ यसको।
400 तल किन्नुभयो भने चाहिँ होल्डै गर्दा बेटर हुन्छ कि है। मलाई थाहा भएन है, म भए चाहिँ होल्ड गर्थेँ होला 400तिर किने भए चाहिँ। अब कहाँ किन्नु हो भन्ने कुरा अब तपाईँको 440 60तिर किन्नु भएको छ भने त 80तिर मैले होल्ड गरेर भन्दिनँ होइन। 400 तलको प्राइस हो भने त, 400भन्दा तलको प्राइस हो भने त राइट आउँदैछ। अब कहाँ लान्छन् थाहा छैन खेलाडीले होइन।
1000 पुर्यायो भने त फेरि मजा भयो त नि।
1000 चाहिँ भन्न सकिनँ सर, त्यत्रो त फेरि बढी एक्सपेक्टेसन भयो कि त्यो त तपाईँको, त्यो त अति हुन्छ 1000।
होइन, टाइम लाग्ला, नपुग्न सम्भावना नरहेन फेरि लाग्यो भने जे पनि गर्दो रहेछ। पुऱ्याउनु चाहिँ पुऱ्याउनु सक्छ। के अरे त्यो एसएमएचएल हेर्नु त कसरी उडाइदियो।
एसएमएचएल गुदी छ नि सर, रातिको के गुदी छ र?
एसएमएचएल नि भर्खरको त्यो इपिएसले गुदी भन्नुभयो तपाईँले? त्यो त
एसएमएचएल साँच्चीकै राम्रो, साँच्चीकै राम्रो हाइटको हो के।
टिपिसी पनि त छ नि गुदी त।
होइन, टिपिसी र एसएमएचएल त तपाईँले कहीँ कुनै हालतमा पनि दाज्न मिल्दैन सर।
अँ।
होइन, छोडिदिनु यो राति चाहिँ बुल भरिन 1000 पुग्दैन होला ल, यति चाहिँ राख्नुहोस् लेखेर ल।
अँ, त्यो त बरु भिएलसिएल पुग्छ होला होइन?
जिएफसिएल चाहिँ सेटअप पुग्न सक्छ, किनकि अहिले नै 600तिर छ होइन र त्यो।
अँ।
त्यो भने 400 रुपियाँ बढ्न त तपाईँको डबल पनि होइन नि त, त्यही त पुग्न सक्छ।
होइन होइन। अँ।
तपाईँको यहाँ कमेन्ट थियो, कमेन्ट कहाँ छुट्यो? ए जिएफसिएल चाहिँ अब सरी टु से बट अग्रवालजी चाहिँ अलिकति बेच्दै हो कि जस्तो लागिरहेको छ जिएफसिएलमा चाहिँ। अब बुढाको फेरि हुन त मुड कतिखेर चेन्ज हुन्छ थाहा हुन्न, हेर्नुहोस् बेचिरहेको हुन्छ, भोलिपल्ट सर्किट आइदिनु पनि सक्छन्। तर जिएफसिएल अहिलेको समयमा त ताजा स्थिति भन्ने हो भने चाहिँ बुढाले बेचिरहेछन्। वरुण त अल टाइम हाईतिर छैन र भने ब्रेकआउट हान्न लागेन र मैले हेरेको छैन है। तर वरुण चाहिँ अलिक धेरै मुभमेन्ट समातेको स्क्रिप्ट हो अहिले पछिल्लो समय। वरुण र आदि चाहिँ केआरबी भने के हो? KRBL Karnali development bank, low cap development bank यदि छ भने त सबैले होल्ड गरेर बस्ने हो नि। बुढाले दिपेन्द्रजीले बढाएको बढाइ छन्, लो क्याप बढाउने बुढा नै हुन्। अप्पर बेचेर लो क्यापतिर जानु त ब्रदर भन्नु अझ सल्लाह दिनुभएको रहेछ हजुरलाई। ए होइन, मलाई सोध्नु भयो र अप्पर बेचेर लो क्यापतिर जानु त ब्रदर भनेर सोध्नुभयो कि अप्पर बेचेर लो क्यापतिर जानु ब्रदर भनेर सोध्यो? सोधेको हो भने चाहिँ अब चेन्ज गरेको पनि राम्रै हुन्छ सर। तर अब है, अब त्यति अघि हजुर अघि 270वाला हजुरै हो भने त के भन्ने सर, अब लसमा हुनुहुन्छ, बेच भन्नु नि गाह्रो, त्यो आफै डिसिसन बनाउनु होला। म सिफ्टिङ गरिदिन पनि सक्थेँ लो क्याप माइक्रोतिर। कालिका माइक्रो तपाईँको अलिक तल आयो भने किन्नु न, उडेर त खानु भन्दिनँ म। सम्पदा ठिक छ, मैले हेरेको छु त्यसलाई। राधी र वरुण त अल टाइम हाईतिर छैन र भने धेरै बढ्यो त्यो दुइटा कम्पनी त। राधी अलिक तल आएर रहेछ, अलिक तल रहेछ। म त राधी पनि धेरै बढे जस्तो त होइन रहेछ। वरुण चाहिँ अल टाइम हाईमै रहेछ ल।
अल टाइम हाई भएको राख्न ठिक हुन्छ कि बेच्न ठिक हुन्छ?
वरुण नयाँ हाई बनाएको त राखेको राम्रो हो, टेक्निकल्ली कुरा गर्ने हो भने चाहिँ। मुकुन्द अनि सिकेएचएलले आजबाट मुभमेन्ट समातेको छ है। अलिकति सेलिङ चाहिँ आएर रहेछ, मैले हेरेँ, ह्यामर हाने रहेछ, तर अब बिस्तारै बिस्तारै चल्छ चिरुका होइन। त्यो सिकेएचएल भने 34ले केले बेचा रहेछ, मुभमेन्ट समात्छ बिस्तारै त्यसले। एएचएल भन्नु चाहिँ एसियन हाइट हो, यसको चाहिँ यसमा चाहिँ खेलाडी छैन क्या, यो मैले हेरेको छु, यसमा खेलाडी नै छैन। SMHL can be compare with Rapti and TPC भन्नु छ मुकुन्दजीले। यस फन्डामेन्टल भेरी स्ट्रङ छ कि, साँच्ची नै हो। एसएमएचएलसँग कहाँ दाज्न मिल्छ। बिएचडिसी पर्फेक्ट छ, आज बब्बाल बढ्यो बिएचडिसी। म त सर्किटै हान्छ भनेको अलिकति हान्ने के हो। बिएचडिसी त पनि फन्डामेन्टल एकदम बवाल छ कि। एसजिआइसी के होला? एसजिआइसी चाहिँ इन्सुरेन्स सेक्टरमै दम छैन क्या अहिले पछिल्लो समय। सबैले इन्सुरेन्स इन्सुरेन्स भनेर सबैले किने जस्तो छ, त्यही भएर बढेन क्या त्यो इन्सुरेन्स। एसएफसिएल समृद्धि, बुढाले आज बेचे समृद्धि, बेच्न सुरु गर्ने बेला भयो। अब 1000 पुगेपछि त फाइनेन्स दिपेन्द्रजीले नै भने हो त 1000 पुगेपछि फाइनेन्स बेच्ने भनेर। हजुर अझै सोध्दै हुन्छ के गर्ने भनेर। 1000 पुगेपछि फाइनेन्स बेच्ने भने दिपेन्द्र सरले 500मा 300मा हुँदै सबै फाइनेन्स 1000 पुग्छ, 1000 लगाएर बेच्ने भन्नुभयो दिपेन्द्रजीले। 1000मा एक लेभल करेक्सन आउँछ, त्यही भएर साइकोलोजिकल पनि फरक पर्छ क्या 1000मा। मेरो चाहिँ त्यो सोचाइ छ है, किनकि सबैले बुढाले पनि पहिलेबाट 1000 1000 भन्ने मान्छेको साइकोलोजी फरक पर्छ क्या राउन्ड फिगरमा। एउटा हात्ती हो भने सिङ्गो हात्ती 1000 त। एनआरएन ए 5 गुणा हो कम्पनी, के हेरेर नि अब बढ्न त बढ्ला, तर कति बढ्ने क्या अब यहाँभन्दा 20-30% भन्यो भने अब रिस्क टु रिवार्ड रेसियो कम हुने भयो क्या एनआरएनमा। त्यसरी भन्नु खोजेँ मैले है, नराम्रो कम्पनी त्यसरी भन्नु खोजेँ होइन कि रिस्क टु रिवार्ड रेसियो कम भयो क्या एनआरएनमा। तपाईँको 250 200 300बाट बढ्न थालेको कम्पनी तपाईँको 900 1000 छ, 3 गुणा 5 गुणा 6 गुणा कति भइसक्यो। अब तपाईँको रिस्क टु रिवार्ड रेसियो कम भयो क्या, त्यहाँ गुमाउने चान्स हाई, कमाउने चान्स कम भयो कि त्यसमा। अब कहाँ पुऱ्याउने के हो, चार्ट सार्ट केही छैन, हिस्ट्री केही छैन, अब कहाँ भन्ने अब त्यसलाई एनआरएनको। एनएफएस 1800मा किने कहिले बढ्ला अरे आम्मा। एनएफएस हिजो आज गएर बुढाले किन चाहिँ किनेको छ हेर्नु कतिसम्म तान्छन्, विचार गर्नुहोस् न। प्रोग्रेसिभ होल्ड कि बाई के ठिक होला? प्रोग्रेसिभहरू तल 700 वरिपरिका फाइनेन्स चाहिँ अलिकति होल्डै गर्दा बेटर हुन्छ कि। बुढाले समृद्धि जानकी बेच्नलाई भए पनि फाइनेन्स सेक्टर चाहिँ धानेर राख्छन् कि, फाइनेन्स सेक्टर धान्नु पऱ्यो नि त, पोजिटिभ बसिरहनु पऱ्यो बेच्नलाई पनि। मोमेन्टम भएन भने को किन्न आउँछ त? हामी जस्तो ट्रेडरलाई छिराउनु फसाउनु पऱ्यो नि। छैन अल टाइममा आयो के छैन अल टाइममा आयो। एनडब्लुसिएल हेर्नुभयो आज अरे, हेरेको छु। एनडब्लुसिएल एमकेसिएल पहिला बढ्यो अनि एनडब्लुसिएलले साथ दियो। मैले दिनभरि म तिनीहरूकै मार्केट एपमा हेरिरहेको थिएँ, किनौँ किनौँ बनाएको थिएँ एकछिन मलाई, पछि किनिनँ।
एकचोटि तल आयो भने किन्नु पर्ला। म चाहिँ एनडब्लुसिएल भन्दा एमकेसिएललाई अलिकति प्रिफर गर्छु है, तर अलिकति करेक्सन थोरै रिटेस्ट गरोस् कतिसम्म आउँछ। रातिले स्विङ लिन्छ फेरि भने लिनु सक्ला, रातितिर हेरेको छैन मैले अहिले, म आफूले चाहिँ थाहा छैन मलाई। एएचपिसी तपाईँको एएचपिसी अपी दो घलेम्ती एचडिएचपिसी एसएसएचएल अप्परहरू तपाईँको यो हाई क्यापहरू तपाईँको के भइदियो भने अस्तिबाट डबल भइदियो क्या। अब कति एक्सपेक्ट गर्नुभएको हजुरहरूले? यो सिकमा बढ्ला 20-40% बढ्ला, अब त्यति पुग्छ भने किन्नुहोस्। हजुरको एक्सपेक्टेसन कति हो भन्ने कुरा हो कि। डाइट कत्रो पेट कत्रो खोजे हो। एनबिपिसी सप्तकोशी कस्तो होला सर? यिनीहरू चाहिँ होल्डै गर्नुपर्ने हेर्नुहोस्। भन्दाखेरि कस्तो कस्तो सुनिन्छ, तर नारायणी र सप्तकोशी अझै बढ्ने सम्भावना देखिरहेको छु मैले। मसँग छन चाहिँ छैन है, डेभलपमेन्ट ब्याङ्क एक किता पनि छैन, म्यानुफ्याक्चरिङ सेक्टर पनि छैन मसँग, इन्भेस्टमेन्ट सेक्टर पनि छैन, तर बढ्ने देखाएको छु मैले एनबिपिसी र सप्तकोशी अझै बढ्ला। दुई दिन एक दिन दुई दिन घट्यो भने पनि तपाईँ एक दिनको बढाइले सबै कभर गरिदिन्छ त्यत्रो घटाइलाई। एनबिपिसी सप्तकोशी भएकै त्यही हो। दुई दिन तिन दिन चार दिन घटे पनि तपाईँको एक दिनको बढाइले सबै कभर गरिदिन्छ क्या लस जति। सिँगाटीको कुण्डली के छ? सिँगाटी पनि त्यही अघि मैले भनेको एचडिएचपिसी अपी तिनीहरूमै पर्छ, त्यही क्याटेगोरीमा पर्छ। खासै धेरै ठुलो र्याली नआउला, बढ्न त बढ्ला। गणपतिको टार्गेट कति राख्नु भएको छ सर? 2500 3000 भनेको सर। हेरौँ खेलाडीले बढाउँछन् बढाउँदैनन्। बिएचपिएल 1:1 राइट छ तर बढ्दैन, बढ्छ बिस्तारै, एकुमुलेसन हुँदैछ। बाह्रै भन्नु होइन, एकुमुलेसन हुँदैछ। एमएचएल मन्दाकिनीमा प्लेयर फसेका छन्, कहिले बढाउने थाहा छैन। हेर्नुहोस् मन्दाकिनीको बोनस चाहिँ पचाए। एसएमजेसी के होला? एसएमजेसी बढ्छ बिस्तारै। श्वेतगङ्गा मैले चाहिँ बेचेँ, बढ्न सुरु गराएछ, राख्नुहोस् न। सिआइडिसी हातवे र एनआरएन चाहिँ मैले एउटै क्याटेगोरीमा है, म त्यो त्यहाँतिर जान्न, धेरै बढिसक्यो। कहाँ पुऱ्याउने कि अब त्योभन्दा कति पुऱ्याउने? 20-25% बढ्ला, तर घट्यो भने कति घट्ने चान्स हुन्छ भन्ने कुरा हो कि। डेन्जर हुन्छ त्यस्तो कम्पनीमा जानुहुन्न। अरू कम्पनी सस्तो सस्तो छ, त्यस्तोतिर जाऊँ न। सिआइडिसीले के दिन्छ भनेर जाने र अब क्यापिटल गेनै खोजे हो त्यहाँ अब तपाईँको फन्डा त्यसले बोनस खुवाउँछ र हामी पेट अगाम्ला भनेर जाने होइन। अब सिआइडिसी एनआरएनहरूमा जाने भनेको मलाई बोनस दिन्छ, फन्डामेन्टल राम्रो छ भने जाने होइन पक्कै पनि। त्यहाँ चाहिँ तपाईँ क्यापिटल गेनलाई नै जाने हो। क्यापिटल गेन तपाईँको अब त्यहाँबाट 3 गुणा 5 गुणा कम्पनीले क्यापिटल गेन कति दिन्छ भन्ने कुरो हो कि सर। त्यसरी पनि सोच्नुपर्छ, लोजिकली पनि सोच्नु पऱ्यो क्या। हामी त्यो एक दिन सेयर बजार बढ्दैमा तपाईँको बढिदिनु भएन। जिएफसिएल के हो? जिएफसिएल हेर्नु बुढाहरू जिएफसिएल बेच्न सुरु गरिसक्यो बुढाले। आइजिआई के हुन्छ? आइजिआई चाहिँ ठिक छ। आइजिआई लिटोहरूको पालो कहिले हो? जोन चाहिँ एकदम पर्फेक्ट जोन छ किन्नलाई। एसपिएल भन्नु चाहिँ एसपिएल शुभम पावरले मुभमेन्टमा समात्यो सर, अब र्याली हो शुभम पावरको। अब ल्याङफ्याङ ल्याङफ्याङ भन्ने हुँदैन, शुभम पावरको र्याली हो र्याली। तर अब किन सजेस्ट गर्दिनँ है म। 943-40तिर क्लोज गरेर जस्तो लाग्छ आज मलाई, 45तिर। अब तपाईँको मैले भनेको रेटबाट 100 रुपियाँ बढिसक्यो। अब होइन नभन्नु, म त सबैले सुन्नु भएको छ पक्कै पनि। शुभम पावर मैले अहिलेबाट भने होइन, 930-40बाट हुँदै भने हो, 100 रुपियाँ बढिसक्यो। तर हुन त 100 भने 10% हो, धेरै बढाए त होइन, त्यो पनि अब किन ठिक त होइन। आशा रे, आशा लौकिक त ठिकै छ। एमकेएचएल माया खोला हो कि माई खोला हो के अरे हो त? एमकेएचएल माई खोला होइन, माई खोला ठिकै छ, बढिरहेको छ त। युपिसिएल ठिकै छ। बिएचपिएल भनिसकेँ। एमकेजेसी ठिक छ, बढिरहेको छ। एसपिसी अझै बढ्छ। एसपिसी र बिएनएचसी चाहिँ राम्रै र्यालीसम्म छ जस्तो लागेको छ मलाई। एसआइएफसी के होला थाहा छैन। एमपिसिएलले एमपिएफएल भन्नु खोज्यो होला, एमपिएफएल थाहा छैन, बढ्ला। तर सप्लाई दिनु सुरु गरिसक्यो क्या फाइनेन्सको, कुनै कुनै भित्रभित्र फाइनेन्सको सप्लाई सुरु भइसकेको छ। एक दुईवटा फाइनेन्स बाहेक, दुई चारवटा फाइनेन्स बाहेक। हुन त बुढाको अब ब्रोकरमा नै हाने होला, त्यही भएर हो कि। सर्वोत्तम त्यो म्यानुफ्याक्चरिङ सेक्टर सबै नै बाई जोनमा छ होइन, तर मोमेन्टम छैन क्या, त्यही भएर म त्यहाँतिर छैन किन्नलाई। म फन्डामेन्टल हेरेर तपाईँको फन्डामेन्टल पनि के छ गतिलो छ र हुन त फन्डामेन्टल हेर्नलाई जस दीर्घकालीन रूपमा राख्न सक्ने होल्डिङ क्यापेसिटी भएको, पेसेन्स लेभल धेरै भएको मान्छेले चाहिँ सिमेन्ट सेक्टर अलिक राम्रो पर्फेक्ट जोनमा छ। धैर्यता चाहिँ हुनुपर्छ, ट्रेडिङ गर्ने तरिकाले अहिले जानु मिल्दैन त्यसमा। अहिले बिएचपिएल बढ्छ, एकुमुलेट गरेर राख्ने हो कि अहिले बढेर चाहिँ अहिले कित्तै पाउनु न।
तल तल हुँदा किताब पक्क पार्ने हो। एसएसएस शिवश्री बेच, खेलाडीले बेच, प्रमोटरले बेच्न थालिसक्यो। युएमआरएच ठिक छ। युएमआरएच चाहिँ मैले अस्ति वाचिसमा राखेको थिएँ, मैले किनेको छैन। कस्तो कस्तो राम्रो बढ्यो यो युएमआरएच, मेरो वाचिसमा छ यो। न धेरै घट्छ न धेरै बढ्छ, बिस्तारै बढ्छ, दिनमा 1% 2% बढ्छ, तर बढिरहन्छ क्या। काइदा स्टक छ कि युएमआरएच। एनएमएल बिपिएल हुनु छ। त्यही त निरोडे त्यसरी घट्नु नपर्ने हो, रिपोर्ट जे जस्तो आयो नि यो अलिकति किन्न मिल्ने जोनतिर अब आयो भनेर बुझ्यो भने सर बेच्न चाहिँ हुन्न है, डराउनु चाहिँ हुन्न, बलियो भएर होस् मोर्छ। हेर्नुहोस् निरोडे त ठिक छ। एमबिएल माछा पुच्छ्रे चाहिँ अब भोलि -5-6%मा तल बेच्न थाल्छन् होला बुढाहरूले। हेर्नुहोस् न स्थिति हेर्नुहोस्, बेचिरहेछन् किनिरहेछन्, यसो हेर्नुहोस् 5-6% तल आउँछ पर्सि सुरुमै। यसो किन्ने कि बेच्ने कि, किन्न त हुन्न अब है, ब्याङ्कै किन्ने अरू ब्याङ्क छ तल तल भएको ब्याङ्क किन्न मन लाग्यो भए चाहिँ, यदि बेच्नलाई खोज्नुभयो भने चाहिँ 5-6% तल आयो भने पक्लकै पारेर अर्को ब्याङ्क किन्नु न, सस्तो छ त। एमबिएल पो धेरै बढायो त, अरू ब्याङ्क बढेको छैन नि, अरू ब्याङ्क सँगै करेक्सनमा आएको छ। एमबिएल धेरै बढ्यो, एमबिएल बेचेर अरू ब्याङ्क धेरै किता आउँछ। स्विचिङ गऱ्यो भने किता बढ्यो, हजुरलाई डिभिडेन्ड खाए जस्तो नि भयो नि त। 4 दिनमा, 4 दिनमा वर्षभरिको डिभिडेन्ड खाए जस्तो भएन, 10% खाए जस्तो भएन। त्यसरी पनि दिनुपर्छ कहिलेकाहीँ। केशव सरले भनेको त्यही हो क्या, तपाईँको यिल्ड भन्दा पनि तपाईँको चाहिँ डिभिडेन्डलाई तपाईँ कन्भर्ट गरिदिनु भयो भने डिभिडेन्ड यिल्ड बढ्यो नि त हजुरको। एसपिसी किन्दा हुन्छ, खै किन्न चाहिँ थाहा भएन, मोमेन्टम चाहिँ राम्रो छ, किन्न बेच्न चाहिँ मलाई थाहा छैन, तर एसपिसीले मुभमेन्ट समातिसकेको चाहिँ। महिला एकदम राम्रो छ। भगवती खासै ठिक लाग्दैन मलाई त, 900को स्टक के हेर्ने। हुन त एसपिएल किनेको छु, फेरि 900 भन्नु, फेरि 900को के किन्नु भनेर फेरि आफैले एसपिएल किन्यो होइन, तर त्यही पनि भगवतीमा अब चाँडै मुभमेन्ट आउँदैन, खेलाडी नै छैन कि त्यहाँ, त्यही भएर हो कि खेलाडी भएको स्टकमा जान मजा आउँछ। थोरै पैसा हुन्छ, कति दुई चारवटा कम्पनी किन्यो, खेलाडी छैन, कसले बढाइदिएला, कोही आउला र बढाउला भनेर के आश गरेर बस्ने, भएकोमा जाने स्वाट्ट कमाउने निस्केर भाग्ने हो कि। म चाहिँ त्यस्तो सोध्छु है, कोही आउला र बढाइदिएला भनेर कहिलेसम्म बस्ने। एसएमएफबिएस यदि हजुरसँग छ भने चाहिँ बेच्दै नबेच्नु ल, यो स्विङ भइराख्नु, भयङ्कर कमाउनु छ हजुरले, डबल कमाउनु छ। हजुरले किनिसक्नु भएको छ भने चाहिँ हजुरले किनेको रेटबाट डबल हुन्छ ल, यदि किनिसकेको छ भने चाहिँ। तर अब किन्नलाई चाहिँ अब थाहा भएन मलाई, तर किनिसक्नु भएको छ भने एसएमएफ लिएर राख्नुहोस्, त्यो एसएमएस डबल हुन्छ अस्तिको लोबाट चाहिँ, करेक्सनको लोबाट डबल हुन्छ। एसपिएल कति पुग्छ है, 1100 पुग्ला नि त, 1050 1100, तर किन्नुहुन्न है, अब किन्नु बढिसक्यो। नाडेप पनि ठिक छ, कुनमा छ होला खेलाडी रे, खै त्यस्तो त कसरी थाहा हुन्छ त, धेरैमा छन् अब। सप्त साङ्ग्रिला पनि ठिक छ। कालिका बाइजुन हो भन्नुभएको छ, मैले आज बाई गरेको छु, मैले 1130 भन्दा माथि बाई गरेँ आज चाहिँ। अनि अस्ति जस बाई भइरहेको छ मेरो, अब कालिका सुरु भएको छ मेरो, कालिका सुरु गरेको छु, बढ्ला नि, अझै घटेछ भने फेरि थप्नलाई पैसा छँदैछ, के भएर 1100 भन्दा तल आउँछ भने फेरि किनिदिने। केबिएसएच भन्नुभएको छ, केबिएसएच चाहिँ म भए बेच्थेँ सर, अब क्लब हाउसको सबै क्लब हाउसको अरू मान्छे हजुर बाहेक जोसँग भए पनि बेच्थ्यो होला, कसले राख्थ्यो होला यत्रो यति माथि हुँदा नि। रेडीको 250तिर लिङ्गरिङ गरेर बसिरहेको छ जस्तो लाग्छ मलाई रेडी। एकजना मेरो साथी फसिरहेको रहेछ, रेडीको पनि धेरै र्याली नआउला, बढ्न त बढ्ला, मार्केटै बढ्दाखेरि अलिक 5-10%, 10-15%, 20-25% बढ्ने, सबै सेयर बढिहाल्छ नि मार्केटै बढ्दा त, तर हामीलाई त र्याली चाहियो नि त, र्याली। केपिसीके भन्नु, केपिसिएल भन्नु होला, काली के अरे कालिका हाइड्रो क्या हो यो त, राम्रो छ गोर्खाको हाइड्रो, फन्डामेन्टल एकदम स्ट्रङ छ। कालिका र एनएसडिएल भइहाल्छ दुइटा हाइड्रो, फन्डामेन्टली राम्रो छ। लो क्याप पनि, लो क्याप त होइन खासै, प्रमोटर खुलेको छ, त्यही पनि प्रमोटरको सप्लाई नै छैन क्या, सबै कलरिङ भइसकेको छ केपिसिएल र एनएसडिएल चाहिँ जस्तो लाग्छ मलाई। एसएमजेसी ठिकै छ। सुनाम्रो what about NGPL? NGPL त आएको नि, आज सर्किट हान्दैछ। एनजिपिएलको चाहिँ बुढाहरूले राइट खान खोजिरहेको छ नि, हेर्नुहोस् राइट पचाइदिन्छ नि बुढाहरूले। एनजिपिएल फन्डामेन्टली तपाईँको ब्लु चिप कम्पनी हाइड्रोमा, मैले देखेको चाहिँ तपाईँको अरूले सानियामाई हाइड्रो भन्छन् होइन, म चाहिँ एनजिपिएल भन्छु। मैले अस्ति नैबाट भनेको, अरूले सानियामाई सबैलाई जितेर तपाईँ उछिनेर जान्छ, चिलीमेलाई पनि जित्छ एनजिपिएलले जस्तो लाग्छ मलाई। फन्डामेन्टली बबाल स्ट्रङ छ नि, एसएमजेसी जस्तो कम्पनी उसको एसडब्लुपिएल भन्नु स्वावलम्बन ठिक छ, फरवर्ड बेच्दा हुन्छ खै थाहा भएन, फरवर्ड मैले हेरेको छैन, स्वावलम्बन चाहिँ मैले हेरेको छु, ठिक छ। यो डोनाल्ड टुङले चाहिँ उस त्यही यही मान्छेको मात्रै कमेन्ट रहेछ यार सबै। मान्छे त मैले हेरेकै रहेछु, एउटै मान्छेले नेप्सेभरिको कम्पनी हेरेर सबै पालै पिलो सोधाएर रहेछ यार, लिस्टिङमा कम्पनीको पालै त्यही हुन्छ कहीँ। हेर्नुहोस् अब सुत्नुपर्छ, एक घन्टा बोलेँ म पनि। अरू सुनेर चाहिँ किन बस्यो होला है मान्छेहरू, म यसरी बोल्दाखेरि 250जना मान्छेले सुनिबसिरह।
एनआइसी एसिया भन्नु न, एनआइसी एसिया।
खै लक्ष्मी अब गुरुकै कुरा काटे जस्तो हुन्छ। अब एनआइसी एसिया धेरै बढ्छ जस्तो लाग्दैन मलाई। अब गुरुलाई चेलाले सिकायो भन्ला नि है भोलिबाट, तर धेरै पोटेन्सियल देख्दिनँ म त। निकाबाट पैसा, निकाबाट कमाउने पैसा अरूबाट मनक्कै कमाइन्छ। हेर्नुहोस्, यही सुन्न तपाईँको निका किनेर बस्ने मान्छे उल्टो गुमाएको छन्, अरू जे किने पनि कमाएको छैन नि त। ल भन्नुहोस् न, अहिलेसम्मको इक्जाम्पल चाहिँ, अहिलेसम्मको स्थिति, ताजा स्थिति चाहिँ अहिले कमाउँदै गर्दा आफूले गुमाउनु परेको स्थिति हो नि त अहिले, होइन र बेल सर? अब 9 महिनापछि, 1 वर्षपछि, 2 वर्षपछि मलाई फाइदा हुन्छ भनेर किन अब फरक पाटो, अब कति खोज्या हो होइन, वर्षको त्यो केशव सरले भने जस्तो 10-15%मा खुसी हुने भए भने छुट्टै कुरा हो। हामी बजारमा आइसकेपछि हामीलाई त अब 2 दिनमा चाहिएको छ 10%, त्यो हिसाबले हिँडिरहेको छ, होला नहोला आफ्नो ठाउँमा छ होइन, अलिकति बढी नै खोजिन्छ नि त। ब्याङ्कले योपालि धेरै ठुलो र्याली ल्याउँछ जस्तो लाग्दैन, बिस्तारै बढ्ला क्या ब्याङ्क। अब बढ्यो भने बढ्न चाहिँ ब्याङ्क पनि बढ्छ, नबढ्ने होइन, ब्याङ्क त अझै बढ्न कति बाँकी छ बाँकी छ होइन, तर स्लो हुन्छ क्या अब ब्याङ्कको बढाइ, फास्ट हुनै सक्दैन। हरेक लेभलमा सप्लाई छ, सबै लेभलको सप्लाईहरू बचाउँदै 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 जानु पऱ्यो। हेर्नुहोस् पैसा पनि थोरै पैसा यो खेलाडीका, हाम्रो यो खुद्रा खेलाडीको पैसाले पुग्दैन। हेर्नुहोस् ब्याङ्कको सप्लाई बचाउनलाई कहाँ तपाईँको 150को 130को ब्याङ्क तपाईँ 260 पुरा जस्तो हो र भने अब 260बाट 500 पुऱ्याउँदाखेरि धेरै फरक पर्छ क्या। अब यहाँबाट बढाउने र तपाईँको अस्तिको लोबाट बढाउनुमा धेरै फरक पर्छ नि। मान्छे पहिला फसेको थिए, सबैजना फसेको थिए, सप्लाई आउँदैन थियो होइन, सप्लाई आए पनि अलिअलि सप्लाई तपाईँको सस्तो रेटमा सबैले खान्थे, पचाउँथे। अब के हुन्छ, अब तपाईँको सबै मान्छेको अब त्यहाँबाट ब्याङ्कहरू 100 रुपियाँ 50-100 रुपियाँ बढ्नुपर्छ। जो जो मान्छेको पुरानो, जो मान्छे फसेको थियो नि पुरानो 3200 बुलमा, सबैको आफ्नो समाउनु थाल्छ हेर्नुहोस्। त्यसपछिको सप्लाई भनेको तपाईँको डेन्जर सप्लाई हो क्या। त्यो सप्लाई पचाउनलाई तपाईँको सानोतिनो तागतले पुग्छ भने अस्तिको तागतले पुग्दैन त्यो होस्, जुन अस्तिको भोल्युम आयो नि ब्याङ्कको 5 अर्ब, त्यस्तो भोल्युमले चाहिँ पुग्दैन ब्याङ्कलाई। यदि यहाँबाट 100 अङ्क बढ्ने हो भने चाहिँ हरेक ब्याङ्कको रुपियाँ चाहिँ कि त्यो पहिला मान्छे त्यो 130बाट 260 पुगे जस्तो तपाईँको सबै फसेको थिए, सबै डुबेको थिए, अलिअलि बढ्दा पनि कसैले बेचेनन्, ठिक छ, अलिअलि सप्लाई आयो, बढ्यो। अब यहाँबाट 100 रुपियाँ बढ्छ त सबैको समाउँछ, कहिले ब्याङ्क बेचेर निस्क्यौँ भने भइसक्यो मान्छे, अघिल्लो बुलको फसेको मान्छे, त्यो मान्छेको सप्लाई र म्युचुअल फन्डको सप्लाई भने के हुन्छ हालत, थोरै पैसाले पुग्दैन हेर्नुहोस्। ब्याङ्क बढ्न टाइम लाग्छ, बिस्तारै बढ्छ। हामीलाई त फास्ट चाहिन्छ, हामी त अब त्यस्तोमा गइन्न हेर्नुहोस्। मेरो त सानो पुँजी हो, यस्तै लो क्याप कम्पनी खेल्ने हो, बस्ने हो। लोजिकली सोच्नुहोस् त, मेरो कुरा ठिक लाग्छ लाग्दैन? एमकेएचसी रे माया खोला ठिक छ, दामी छ माया खोला, राम्रो। मैले भनेको थिएँ त माया खोला, एमइएचएल, तपाईँको श्वेतगङ्गा, सबै राप्ती, सबै रिभर फल चाहिँ भनेको थिएँ मैले। राप्ती, तपाईँको श्वेतगङ्गा, तपाईँको एमइएचएल, तपाईँको श्वेत, यो कम्पनीहरू, यो जोनका कम्पनीहरू सबै राम्रा छन्, बवाल बढ्छ भने बढ्नु सुरु गरिसकेको छ। एमकेएससीले राम्रो देखाइरहेको छ, एमइएचएलले राम्रो देखाइरहेको छ,